हेर्दै गर्नुहोला। सबैजना सन्चै सन्चै रहनुभयो होला। अहिले त बर्खाको बेला छ होइन, स्वास्थ्य रहनुभयो होला, व्यस्त होला। असारको दिनमा व्यस्त नहुने को छ र भन्दै नयाँ भिडियो बनाउँदैछु, भिडियो हेर्नु होला। अहिले त पानी पऱ्यो, खै अब बारीमा काम गर्नु नै फेराउँछ। त्यहाँ कुखुराको
पर्छ कुखुरा गोठालो गरेन भने न्याउरी मुसाले खान्छ।
न्याउरी मुसाले एउटा खाइहाल्यो, खान त खाएन मारिहाल्यो। बनढारेले एउटाको घाँटी भाँचिहाल्यो।
टाउको चबाइदियो।
के यस्तै हाम्रो राँगानी घाँसले मातेर अहिले त
उफ्रै डढाइदियो। हेरेर मर्नुभन्दा छेरेर मर्नुभन्दा खायो।
यो
अब हेर्ने ल
त्यहाँ चाहिँ सुकाएर राखेको छौँ। पानी हाल्दै हुनुहुन्छ। अहिले त घाँसमै सुत्ने, घाँसमै खाने,
सिरानी डस्ना सबै त्यहीँ।
सिरक डस्ना पता, सिरक डस्ना सिरानी कुखुराहरू चाहिँ यहाँतिर छ। अहिले बनढारे आयो भने बनढारेले घाँटी सिरानी बनाइदिन्छ। फर्सीको साग पनि बुढा भएर त्यस्तो भइरहेछ, खाँदा खाँदा वाक्कै लाग्यो। भोलि पर्सि पाइँदैन। भाले मेवाको गेडा पनि कस्तो खाले फलेछ ऊ। कुखुराहरू चाहिँ ऊ उतातिर माथिल्लो घरको भाले आएर हाम्रो पोथी यो कोठी र माथिल्लो घरको भाले डेटिङ बस्नु गइरहेछ। अहिले बनढारे आयो भने जाला डेटिङ। मकै चाहिँ यस्तो भएको छ, सबै थोते थोते। अब पानी पऱ्यो भने फारेर धान रोपिहाल्ने भनेर फार्न थालेको, फार्न दिँदैन पानी परेर। के गर्नु, घाम लागेर दिउँसो फार्न सक्दैन।
फाड्नु थाल्नुहुन्छ हो, किन दिँदैन? कसले दिँदैन?
दिँदैन भयो त त्यस्तो शीतमा मलाई त झ्याउ लागेर शीत
हात समाउँदैन के गर्नु, जाम जाम काट्ने हो।
गएर फार्ने आफै झ्याउै लाग्यो।
पर्छ कुखुरा गोठालो गरेन भने न्याउरी मुसाले खान्छ।
न्याउरी मुसाले एउटा खाइहाल्यो, खान त खाएन मारिहाल्यो। बनढारेले एउटाको घाँटी भाँचिहाल्यो।
टाउको चबाइदियो।
के यस्तै हाम्रो राँगानी घाँसले मातेर अहिले त
उफ्रै डढाइदियो। हेरेर मर्नुभन्दा छेरेर मर्नुभन्दा खायो।
यो
अब हेर्ने ल
त्यहाँ चाहिँ सुकाएर राखेको छौँ। पानी हाल्दै हुनुहुन्छ। अहिले त घाँसमै सुत्ने, घाँसमै खाने,
सिरानी डस्ना सबै त्यहीँ।
सिरक डस्ना पता, सिरक डस्ना सिरानी कुखुराहरू चाहिँ यहाँतिर छ। अहिले बनढारे आयो भने बनढारेले घाँटी सिरानी बनाइदिन्छ। फर्सीको साग पनि बुढा भएर त्यस्तो भइरहेछ, खाँदा खाँदा वाक्कै लाग्यो। भोलि पर्सि पाइँदैन। भाले मेवाको गेडा पनि कस्तो खाले फलेछ ऊ। कुखुराहरू चाहिँ ऊ उतातिर माथिल्लो घरको भाले आएर हाम्रो पोथी यो कोठी र माथिल्लो घरको भाले डेटिङ बस्नु गइरहेछ। अहिले बनढारे आयो भने जाला डेटिङ। मकै चाहिँ यस्तो भएको छ, सबै थोते थोते। अब पानी पऱ्यो भने फारेर धान रोपिहाल्ने भनेर फार्न थालेको, फार्न दिँदैन पानी परेर। के गर्नु, घाम लागेर दिउँसो फार्न सक्दैन।
फाड्नु थाल्नुहुन्छ हो, किन दिँदैन? कसले दिँदैन?
दिँदैन भयो त त्यस्तो शीतमा मलाई त झ्याउ लागेर शीत
हात समाउँदैन के गर्नु, जाम जाम काट्ने हो।
गएर फार्ने आफै झ्याउै लाग्यो क्या। ल साथीहरू, घाँस काट्ने मान्छे पनि छन् है आज चाहिँ। ल ए त म आफै बोलिरहेको। ल रातै रातो लुगा लगाएर घाँस काटिरहेको छ। हाम्रो त यी मकै बारीमा घाँसै घाँस फलेर मकै फलेर।
असार धान हो,
असारको घाँस हो यो, धेरै घाँस छ बर्खाको घाँस।
असार धान काटिरहेको।
पानी परेर काट्न नदिएला जस्तो लाग्यो।
पानी परेर काट्नु नदिएको।
कुखुरा पनि चरिरहेको छ। त्यता लामो छैन क्या छ क्यारे। त्यो फर्सीको झ्याङहरू एक ठाउँमा थुपारेर काट्नु न, अलिअलि पलाउँछ कि भनेर राखेको।
त्यो बटारेर सब ढल्या के घाँस पनि भोलिपल्ट आउँछ।
पानी हिजो पानी परेर ढलेको क्या यो।
भुमरी खेलेको हावाले
भुमरी खेलेको छ घाँस त हावाले सब लडाएको बन्छ घाँस।
माथि टन्नै रहेछ।
जुन त्यहाँ माथि जुन कुखुराको मल हालेको त
त्यहाँ झन् थोरै छ घाँस त, एकैछिन कति धेरै हुन्छ।
त्यहाँ त लोहरे काँडा पो छ होला है टन्नै।
फैलेपछि फेरि भोलि पर्सि
त्यो गेडा छिरेपछि झन् धेरै हुन्छ।
त्यो हात खुट्टामा गाह्रो भने एउटा देखेन क्या त्यो काँडा। त्यहाँ पनि उम्रे यो माथिबाट टिप्दै त्यो त्यहाँ पनि एउटा छ है, त्यो पोलको छेउमा एउटा माथि छेउबाट काट्दै टाउको चाहिँ तल गरेर त्यही भएर उम्रेको हो यो काँडा।
त्यो पनि गेडा झर्छ क्या धेरै।
गेरो झरेर त राम्रो भएर के गर्नु, हाम्रो आफ्नै बारीकै नराम्रोले टाउको दुखिसक्यो यहाँ काट्दा काट्दा। गर्मी नभए त नहुने हुने नि, गर्मी भएर चिलाएर एउटा नसक्ने मकै बारीपछि।
किन भोलि पर्सि खन्नलाई सजिलो छ खन्नलाई सजिलो छ।
पातलो के
चिसोले दुख्यो कि गर्मीले दुख्यो हो? नुहाइदिएको भए हराउँछ होला नि अलि।
नुहाएको
ए
दिनभरि काम गरेर फोहोर हुन्छ लुगा।
मैले पनि हिजो यहाँ फाँडेर नुहाएको, टाउको चाहिँ धोइनँ, फालिसकेर मात्रै टाउको नुहाउने कि। ल दुईजनाको भिडियो देखाइरहेको छु। कुखुराहरू पनि चरिरहेको छ।
मासु गराउँछु काट्नु अलिक बाक्लो छ घाँस त।
माछा काट्ने ल ल
यहाँ पातलो हुन्छ।
ल हो, हाम्रो बारी पातलो भएर माछा घरमा गएँ। मनिषाको मम्मी
पानी छ कि यहाँ घाँस है।
छ त्यहाँ त।
अस्ति त यस्तै थिएन, फुलेको थियो।
अस्ति दुई भारी काटे होइन, दुई भारी काटे होइन अस्ति।
हजुर दुई भाइ काट्यो नि।
यहाँनिर एउटा पोल गाडेछ, अनि अर्को पोल चाहिँ कहाँ कहाँ गाड्यो? माथि गरामा त्यहाँ यसकै सिधामा होला।
यो माथि
भोलि पर्सि ट्र्याक्टर जोड्ने बेला त अप्ठ्यारो हुन्छ होला है।
हुँदैन, यो तल चाहिँ
अनि यो त हो त्यो माथि त कुनामा छैन होला नि, भित्तामा छ।
लगाउनु पऱ्यो नि।
लडिहाल्छ नि त्यो जग्गा, कति नै गहिरो छैन। हिलोले भिजेपछि, हिलो भएपछि
गाह्रो होला त गहिरो।
यो चाहिँ मकै अलिक हाम्रोभन्दा ढिलो पाक्ने खाले रहेछ क्या हो।
ढिलो पाक्ने भने पानी परेन अनि पछि उम्रियो कि यो मकै।
होइन, सँगै उम्रेको हो यो।
यी यस्तोहरू त भर्खर पछि उम्रियो हो कि यस्तो
यो त्योहरू चाहिँ हाम्रो पनि त्यस्तै छ कि। यो के अरे लोकल रामपुरी जस्तो लाग्यो क्या मकै।
खै के हो,
कोही मकै जुङ्गादारी, कोही मकै भर्खर धान चबर निस्केको, अचम्मै भयो। खाने पाएको थियो त कुहिरो पनि उडिरहेको छ। आज आकाश चाहिँ
कम बाक्लो छ त यहाँ त झन् है। घाँस त
आज चाहिँ आकाशतिर पनि धमिलो धमिलो भएको छ। आकाश पनि बादलै बादल कालै भएको छ। लेक पानीको डाँडा पनि देखिरहेछ।
बर्खा लाग्यो। आज त असारे 15 दही चिउरा खाने दिन। हाम्रो त दही चिउरा खाइसक्यो।
खाइसक्यो।
म त भर्खर सम्झेको, अब भर्खर म त भर्खर सम्झेको बिर्सिरहेको, म त बिर्सिरहेको कि
हजुर ए
अहिले भर्खर अघि सम्झेको।
कुखुराको भुल्ला पनि छैन, भालेले सबै कोतारेर कति अब आएर काट्नु पर्ला। म पनि काँडा डोङ्रेको काँडा यत्रो विधि उम्रेर यो यसो भएपछि झर्छ क्या सबै, यो बिस्तारै लगेर फाल्नुपर्छ, खोल्सँगै फाल्ने हो।
बाक्लो छ त घाँस त। मकै त उनीहरू धान त उनीहरूले रोप्ने, लालुहरूले रोप्ने भनेर
के भन्यो अरे?
लालुहरूले रोप्ने
उनीहरूलाई नरोप्ने अरे त।
धान त।
अँ, नरोप्ने भनेको।
अध्या भन्नु है। अहिले समय यत्रो महँगोको समयमा अनि अध्या र के समय है त्यस्तो खेती गरेर।
अँ, बोडी पनि फलेको छ है साथीहरू, बोडी बोडी छ यी बोडी। आसारे बोडी थियो, पानीले भिजेर प्ल्यात्त भएछ। अलि नपाकेर चाहिँ यी होस्, तरकारी खानु मिल्छ। यो त भिजेर प्ल्यात्तै भयो। भुराहरू त्यहाँ खेलिरहेछ जुट्दै, देख्न सक्नुहुन्छ है, हेर्नुहोस् माथिल्लो घरमा कराइरहेछ तिनजना भुरा। शर्माले चाहिँ कराई खोजाखोज गरिरहेछ, दुईजना पर एउटा चलाइरहेछ। चराहरू पनि कराइरहेछ, चरिरहेछ शीतलमा। भुरा खेलाउनमा खोजाखोज खेल्नुकै धुन छ। ल साथीहरू, म चाहिँ कुखुरा चराउँदै अलिअलि घाँस काट्यो होइन, घाँस काट्ने साथीहरूको भिडियो बनाएँ। अब आजलाई भिडियो मेरो यति नै हो। फेरि भोलि अर्को भिडियो बनाउँछु। कहाँ कहाँबाट हेर्दै गर्नुहुन्छ अझै धेरै हेरिदिनु होला। दिनकै भिडियो बनाउँछु, राम्रो त त्यस्तै हो। घर गाउँमा सहर बजार जस्तो होइन, घर गाउँतिर के के हुन्छ त्यही हुन्छ भिडियो। अनि नयाँ जोडिनेहरूले सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु, सबै पुरानोहरूले पनि नगरेकोले गरिदिनु होला, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु भन्दै आजलाई बाई बाई साथी, अर्को भिडियोमा भेटौँला है त।